नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ निरञ्जन थापा। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता हुनुहुन्छ, पूर्व मन्त्री, गृह लगायत कैयौँ मन्त्रालय सम्हालेको उहाँको अनुभव छ। कानुनको पनि एउटा जानकार, कानुनको अब्बल दर्जाको विद्यार्थी। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सम्पन्न भएको उपनिर्वाचन परिणामपछि कैयौँ राजनीतिशास्त्रीहरू लक काट्न थालेका छन्। आउने दिनमा नेपालको राजनीति कस्तो ढङ्गले अघि बढ्ला, अर्थात् जनताका माझमा को कति पानीमा रहेछ, यसरी पनि बुझ्ने प्रयत्न कतिपयले गरेका छन्। योसँग पनि विषय पनि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग पनि यो विषय जोडिएर आउँछ। यो विषय पनि उठान गर्नेछु भने संसदको अधिवेशन वैशाख 28 देखि आह्वान भएको छ। बजेट अधिवेशन भनेर बुझिन्छ यसलाई। प्रमुख प्रतिपक्षी दल र सरकारबीच कैयौँ सवालमा मनमुटाव छ। संसद अधिवेशन के चल्ला, सहज ढङ्गले चल्ला लगायत कैयौँ यस्ता विषय छन् जो सरकार परिवर्तनदेखि समसामयिक विषयहरू छन्। परिवर्तनको कुराहरू, हल्लाहरू पनि छ बजारमा, यो सरकार कहाँ चल्छ यस्तै भनेर भन्छन्। यही वरिपरि केन्द्रित रहेर म आज उहाँसँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म विषयमा प्रवेश गरेँ। इलाम र बझाङ। इलाममा प्रतिनिधि सभाको उपनिर्वाचन र त्यसको परिणाम, बझाङमा प्रदेश सभाको उपनिर्वाचन र त्यसको परिणाम। त्यो यसो हेर्दा सरोकार राप्रपासँग बढी केन्द्रित राखेँ मैले। तपाईँ राप्रपाको वरिष्ठ नेता भएको नाताले राप्रपाको सालाखाला भविष्य छैन, यो अध्याय अब टुङ्गिँदै जान्छ। यो जति जति राजनीति अघि बढ्छ अर्थात् समय व्यतीत हुँदै जान्छ, राप्रपा टुम्मिँदै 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 अर्थात् सुकेनास भन्छ नि, त्यस्तो हुने छाँटकाँट हो भनेर भन्छ नि त। राजनीतिशास्त्रीहरू कैयौँ विश्लेषकहरू त्यस्तो भन्न थाले। उपनिर्वाचनमा तपाईँहरूलाई प्राप्त भएको मत परिणाम हेर्दा 500 पनि पुगेन, अनि यसरी व्याख्या गरे। सुनौ त तपाईँका कुरा।
जीवरामजी, तपाईँलाई धन्यवाद छ। यो उपनिर्वाचनमा तपाईँले दुईटा प्रश्न राख्नुभयो, एउटा राष्ट्रिय प्रजातन्त्रको अवस्था र समग्र चाहिँ उपनिर्वाचनको सन्देश। उपनिर्वाचनको सन्देश चाहिँ नि बडा गम्भीर अवस्था मेरो विश्लेषण छ।
जस्तै
मलाई त के लाग्छ भने कसैले पनि जितेन, इलाममा कसैले पनि जितेन, काङ्ग्रेस हार्यो।
तर आधुनिक यस्ता निर्वाचनहरूमा दुई भोटले जिते पनि खान्छ उसैले, भत्ता झन्डा सब हो मान्य कहलिन्छ, अरूको त केही हिसाब हुँदैन।
त्यो त हो। अब काङ्ग्रेस त हार्यो नि। एमालेलाई तपाईँले जितेको भन्नुहुन्छ कि हारेको भन्नुहुन्छ? किनभने ऊ एक्लै लडेन, 155 भोटले चाहिँ पहिले चाहिँ जितेको हो। यसपालि 5-6 हजार भोटवाला चाहिँ फरक पर्यो भनेपछि माओवादीलाई गठबन्धन गरेपछि एमाले जित्यो,
माओवादीको साथले जित्यो भन्न खोज्नु भयो।
माओवादीको साथले जित्यो होइन। बरु गम्भीर चिन्ताको विषय अथवा चाहिँ नि राज्य सरकारले सम्बोधन गर्नुपर्ने र चाहिँ त्यसमा गम्भीर रूपले हेर्नुपर्ने कुरा चाहिँ पहिचानवादीहरूको मत चाहिँ नि यद्यपि उनीहरू हारे तर मत चाहिँ नि बहुतै एउटा चाहिँ के भन्छ भने राम्रो मत छ। त्यसमा चाहिँ नि सरकारले उहाँहरूको भनाइ माग के छ आदि कुरामा चाहिँ विशेष गम्भीर हुनुपर्ने अवस्था चाहिँ सन्देशले दिएको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको भन्नुहुन्छ भने हामी त हारेकै हो। हाम्रो दुईवटा पहलु छन् हेर्नुहोस्। एउटा पहलु हाम्रो 10,000 पहिले भोट थियो, त्यस कारणले यसपालि घटेर यतिमा आयो भनेको भएदेखि हाम्रो चाहिँ नि पोजिसन नराम्रो। हामी इलाममा चाहिँ नि पहिलेदेखि नै अलिकति अलिक कमजोरी अवस्थामा हामी थियौँ। हाम्रो सङ्गठनको चाहिँ कमी नै भएको नाताले हाम्रो चाहिँ अवस्था चाहिँ आएन। तर अहिले तपाईँले जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको भन्नुभयो जीवरामजी, मेरो भनाइ चाहिँ नि नेपालमा तिनवटा राजनीति छन् हेर्नुहोस्। एउटा काङ्ग्रेसको राजनीति छ, काङ्ग्रेसलाई माया गर्ने नेपाली जनता छन्, एमालेलाई माया गर्ने जनता छन् र राजावादीहरूलाई माया गर्ने जनता पनि छ।
यो तिनवटा समूहहरू विभक्त भएर नेपालमा बसिरहेको छ। कहिले एउटा अगाडि बढ्छ, माथि जान्छ, कहिले अर्को जान्छ, कहिलेकाहीँ दुईटा मिलेर एउटालाई कमजोर बनाउँछ। 46 सालमा काङ्ग्रेस र कङ्ग्रेसलाई चाक्सीबारीमा चाहिँ चन्द्रशेखरले मिलाइदिएपछि राजाभाइ शक्ति कमजोर भयो। अथवा माओवादीको आन्दोलन भन्नुहोस्, माओवादीको आन्दोलन आखिर जति मान्छे काटे पनि, जति मारे पनि सात दलको सहयोग त चाहियो। सात दलको सहयोग चाहिएपछि मात्रै उहाँहरूको आन्दोलन सफल भएको मान्नु पर्यो। अब राजावादीहरूको पनि एउटा जितको दुईटा कुरो म तपाईँलाई चाहिँ नि देखाउँछु। हेर्नुहोस्, कुनै बेलामा पञ्चबेला भयो,
पञ्चायतकालको कुरा गर्नु हो।
त्यो बेलामा हो। त्यस बेलामा हेर्नुहोस् तपाईँको चाहिँ के भन्छ भने सबै नेता पञ्चायतको सबै मिले, सूर्यबहादुर, मातृका प्रसाद कोइराला, कीर्तिनिधि विष्ट, राजेश्वर देवकोटा, रामहरि शर्मा, तुलसी गिरी, लोकेन्द्र बहादुर चन्द सबै मिले र जनमत सङ्ग्रह जित्यो। र
जनमत सङ्ग्रहमा जित्नका लागि सबै एक ठाउँमा उभिए।
सबै मिले है। र एउटा के स्थापित भयो भने नेपालमा, हुन त मैले त्यो पञ्चायत व्यवस्था आओस् भनेको होइन, पहिलो एउटा चाहिँ जनमत सङ्ग्रहद्वारा अनुमोदित, जनताद्वारा अनुमोदित चाहिँ नि पञ्चायत व्यवस्था हो। आजसम्म त्यसरी जनताद्वारा अनुमोदित व्यवस्था नेपालमा आएको छैन। संसदबाट आउने एउटा कुरा भयो, जनताद्वारा नै अनुमोदित भएर आउने चाहिँ नि व्यवस्था चाहिँ नि पञ्चायतको भएर आयो, जो चाहिँ जनमत सङ्ग्रह हो, जसमा सबैले बहुदलवादीले पनि सहभागी भए र 20 लाख बहुदलको र 24 लाख चाहिँ पञ्चायतको भयो। त्यस कारणले यो निर्वाचनले एउटा चाहिँ के देखायो, अब बझाङको भन्नुहोस्, बझाङमा काङ्ग्रेसको सिटलाई एमाले
पहिले काङ्ग्रेसले जितेको, अहिले एमाले थोरै मतले जित्यो।
जित्यो। अब के देखियो भने चाहिँ नि दुईटा मेसेज आयो। एउटा नेपाली काङ्ग्रेसमा के भनाइ थियो भने हामी एक्लै लड्नुपर्छ, कसैसँग मिलेर हुँदैन, कसैसँग मिलेको हुनाले हाम्रो अवस्था चाहिँ कमजोर भयो भन्ने एउटा लबी चाहिँ नि छ। त्यसका नेताहरू तपाईँलाई सबैलाई थाहा छँदैछ, मैले नाम किन लिउँ। त्यो कुरो होइन रहेछ भन्ने कुरो साबित भयो।
तर प्रतिस्पर्धामा त काङ्ग्रेस आयो नि, थोरै मतले हार्यो भलै, एमाले थोरै मतले जित्यो, दोस्रो काङ्ग्रेसै भयो, तेस्रो माओवादी केन्द्र भयो, चौथो माधव कुमार नेपालजीले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी भयो।
होइन
त्यहाँ हेर्नुहोस् त, कि कम्युनिस्ट छन् कि काङ्ग्रेस छन्, तेस्रो पनि कम्युनिस्ट, त्यसमा पनि माओवादी छ, चौथो पनि कम्युनिस्ट नेकपा एकीकृत समाजवादी छ। तपाईँहरू कहाँ हुनुहुन्छ?
होइन, मेरो कुरा त मैले भने नि तपाईँलाई, सबभन्दा ठुलो कुरो मैले मेसेजको कुरा गरेँ। नेपाली कङ्ग्रेसको दुईवटा धार थियो, एउटा गठबन्धन गरेर जानुपर्छ भन्ने एउटा धार थियो, एउटा चाहिँ नि हामी गठबन्धन गरेर बिग्र्यौँ, नेपाली काङ्ग्रेस त आफै सक्षम छ, आफै एक्लै लड्नुपर्छ भन्ने धार थियो। के देखायो भने नेपाली काङ्ग्रेस एक्लै लडेर अब चाहिँ नि सेकेन्ड पार्टी हुने भयो। अर्कोतर्फ चाहिँ नि एमालेको पनि खड्ग ओलीजीको पनि एक्लै लड्ने चाहिँ नि उहाँको चाहिँ नि तमन्ना थियो। उहाँको जति पनि उहाँको लडाइँ भए, माधव नेपालसित लडाइँ भयो अथवा के भयो, जति के थियो भने एक्लै लड्ने भन्ने कुरो थियो। उहाँ पनि एक्लै लड्न नसक्ने अवस्थाको सन्देश यसमा दियो।
अर्थात् के एक्ला एक्लै गठबन्धन नगरी, तालमेल नगरी यही ढङ्गले राजनीतिक पार्टीहरू आगामी 84 सालको संसदीय निर्वाचनमा लडे चुनाव भने कसैको पनि बहुमत आउँदैन, राजनीतिक अस्थिरता निरन्तर कायम रहन्छ भन्न खोज्नु भयो कि तपाईँले के भन्नुभयो?
त्यो होइन, त्यो पनि हो नै। मैले भन्न खोजेको कुरो त्यसमा एकदम गम्भीर प्रश्न उठेको छ। भनेपछि एक्ला एक्लै हिँड्ने अवस्था चाहिँ नदेखेको देख्ने अवस्था देखिएन है।
अर्थात् कमजोर छन्, अविश्वासको अवस्थामा छन् सबै,
किनभने अब सबै वाम एक ठाउँ भन्ने जुन चाहिँ किसिमको नाराहरू जुन आइरहेका छन् त्यो अवस्था अनुसारबाट चाहिँ नि देखियो। अब चाहिँ नि कम्युनिस्टको र माओवादी र एमालेको चाहिँ नि गठबन्धन चाहिँ अझ मजबुत भएर चाहिँ नि जाने उहाँहरूको यो इलेक्सनको र प्याटर्नबाट देखियो।
सबै वाम एक ठाम हुने स्थितिमा जान्छन् आगामी दिनमा।
होइन, मलाई चाहिँ त्यो लाग्दैन। तर चाहिँ के भन्छ नि कमसेकम चाहिँ माओवादी र एमाले जुन छन् अहिलेको इलेक्सनको नतिजाले हेर्दाखेरिमा उनीहरू हामी चाहिँ मिल्न पर्ने रहेछ भन्ने मेसेज चाहिँ नि यसले चाहिँ यो इलेक्सनले चाहिँ देखायो होइन, बझाङको पनि त्यही नै देखियो। अब प्रश्न के उठ्छ भने अब यसरी चाहिँ नि तपाईँको चाहिँ नि प्रजातान्त्रिक हिसाबबाट गठबन्धन गर्ने कुरा त्यति राम्रो कुरो त होइन। आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो घोषणापत्र हुन्छ, जनतालाई एउटा कुरो कबुल गरेको हुन्छ होइन, कबुल गर्दै गर्दै गर्दाखेरिमा यसपालि कति कति जनतालाई चाहिँ कति चाहिँ गुमराह गरियो। जस्तो एमाले भन्नुहोस्, एमाले त चुनाव लड्दाखेरिमा माओवादी नै उहाँको एउटा सबभन्दा ठुलो विरोधी पार्टी भन्ने थियो नि। माओवादीको ले चाहिँ देशलाई बिगार्यो, देशलाई नाश गर्यो, सबै कुरो भयो भनेर, काङ्ग्रेसलाई बिगार्यो नाश गर्यो भनेर लड्या हो नि एमाले। तर अहिले आएर जनतासँग भोट दिँदाखेरिमा जनताले सायद माओवादीको विरोध गर्यो भनेर भोट पायो होला एमाले, तर आज जनतालाई गुमराह गरेर त्यही माओवादीसँग मिलेर एमाले सरकारमा बस्यो। जनताले एमालेलाई विपक्षी दलको प्रमुख दलको नेता बनाऊ भन्ने जनादेश हो, तर त्यो जनादेश चाहिँ एमाले मानेन। सरकारमा आउनै पर्यो र सरकारमा आइ नै राखेको छ,
प्रतिपक्षमा बस्न उसलाई स्वीकार्य भएन भन्न खोज्या।
बस्न चाहेन, तर जनताले त उसलाई चाहिँ प्रतिपक्षमै बस्छ भनेको। अनि त्यस कारणले गर्दाखेरिमा देशमा के विडम्बना भयो त भने बहुमतको सरकार भन्ने भएन। सबभन्दा हाइएस्ट पार्टी नेपाली काङ्ग्रेस ऊ पनि सरकार नबनाउने, एमाले नबनाउने सेकेन्ड, अनि 32 सिटे चाहिँ के भन्छ माओवादी चाहिँ निरन्तर सरकार बनाउने। कसरी प्रजातन्त्र फस्टाउँछ प्रजातन्त्र? अर्को कुरा, अब गठबन्धन तपाईँ गर्नुहुन्छ भने जस्तो भन्नुहोस् एकछिनलाई, एमाले के भन्छ, म जनताद्वारा निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि करिब त्यही नै भनाइ छ। माओवादी राष्ट्रपतिको वाला चाहिँ के भन्छ शासन चाहिन्छ भन्न चाहिँ जनतामा त्यसरी भोट माग्छन्, अनि दुईटा मिल्छन् भनेपछि त जनतासित भोट माग्दाखेरिमा एउटा भनाइ र आएर संसद आएर अर्को भनाइ जुन गरिन्छ त्यो जनतालाई गुमराह गर्ने काम चाहिँ भयो।
प्रत्यक्ष कार्यकारी राष्ट्रपति त्यो जनताले नै बाध्य पारेका हुन्, यसकारण कि बहुमत कसैलाई नदिएपछि हामी के गरौँ त? काङ्ग्रेससँगको समीकरणलाई, सहयात्रालाई पुष्पकमल दाहालजीले टुङ्ग्याएपछि हाम्रा सामुन्ने केही विकल्प छैन, ओलीजी त्यसो भन्छन् नि।
अब हेर्नुहोस्, यो पनि तपाईँको महत्त्वपूर्ण कुरा हो। जनताले भनेको त तपाईँ नेपाली काङ्ग्रेस सरकार बना भनेको हो, हाइएस्ट भोट त नेपाली काङ्ग्रेसको थियो त, अनि एमालेलाई प्रमुख विपक्षी दलमा बस भनेको हो। भनेपछि ल तपाईँ सरकार बनाउनुहोस् त भनेर चाहिँ के भन्छ एमाले चाहिँ खै त उदारता देखाएको त, यो त्यो त हुन्छ त, अन्त त्यो त हुन्छ।
तर राजनीतिक संस्कार देखाएन भन्न खोजे। अपोजिसनको उसलाई म्यान्डेट हो, त्यो भूमिका निर्वाह गरेन।
मभन्दा तपाईँको हाइएस्ट सिट आयो, ल तपाईँ काम गरेर देखाउनुहोस्, म चाहिँ एउटा चाहिँ के भन्छ नि एउटा प्रमुख विपक्षी दलको नेता, प्रमुख विपक्षी दलको पनि ठुलो संवैधानिक व्यवस्था छ, उसलाई पनि ठुलो चाहिँ संवैधानिक अधिकारहरू प्राप्त छन्। त्यति मात्रै गरेन। अब नेपाली काङ्ग्रेसले त्यस्तै हो। अब नेपाली काङ्ग्रेस प्रमुख विपक्षी दलको नेता अहिले संवैधानिक उहाँको अधिकार छ। आजसम्म नेपाली काङ्ग्रेसले विपक्षी दलका त नेताहरूलाई बोलाएर भेटघाट गरेको छैन। प्रमुख विपक्षी दल भनेर कसको प्रमुख उहाँ? प्रमुख भने कसको प्रमुख त? दलहरू साना दलहरूको चाहिँ प्रमुख भएको मान्छे भएपछि उहाँले पनि संविधान दायित्व निर्वाह गर्नु भएन।
उहाँको भेटघाट त एमालेसँग छ, माओवादी केन्द्रसँग छ नि त, त्यो सहकारी छ, संवैधानिक परिषद छ, भागभण्डा छ, अनि तपाईँ त्यो आश गरिरहनु भएको छ काङ्ग्रेसबाट?
अब हेर्नुहोस् है, त्यही हो। अब हेर्नुहोस्, त्यही मैले भनेको के भने अब चाहिँ तपाईँको संविधानमाथि खेलवाड भयो भनेको मतलब के? अब प्रमुख विपक्षी दलले भोलि सरकार कसरी बनाउने भन्नेतर्फ चाहिँ के भन्छ मात्रै केन्द्रित भयो। के चाहिँ नि संवैधानिक कुरो आयो मुलुकमा, के कस्तो कुरो आयो कि चाहिँ नि एमालेलाई सरकार बनाउनलाई नेपाली काङ्ग्रेसलाई चाहिँ बनाउन नदिएर माओवादीलाई सरकार बनाउन दिन एमालेलाई बाध्यता के आयो त? होइन, जनादेशको विरुद्धमा किन जानुभयो त भन्ने एउटा प्रश्न त आयो। भने नेपाली काङ्ग्रेसको पनि मेरो भनाइ के हुन्छ भने अब उहाँले पनि अब साना साना दलहरू छन् नि, त्यहाँदेखि के भन्छ, म मात्रै भनेको होइन, अन्य दलहरू पनि छन् जो विपक्षीमा बसेका छन्। विपक्षी दल र प्रमुख विपक्षी दलको बिचमा त सहकार्य त हुनुपर्दछ।
संसदमा खेल्नको लागि, संसदको भूमिकाको लागि त्यो निर्वाह गरेको नदेखेको हुनाले निष्कर्षमा के भन्न सकिन्छ त भने यो संविधान जुन भावनाले आएको थियो, जुन एउटा प्रजातन्त्र चाहिँ लोकतन्त्र भन्छ नि, लोकतन्त्रको नाममा लोकलाजको रूपमा चाहिँ यो आयो। हेर्नुहोस्, लोकतन्त्र भनियो तर लोकलाजको रूपमा चाहिँ अहिले देखिन थाल्यो।
अब सवाल तपाईँ उप उठ्ने प्रश्न, तपाईँले म्यान्डेट छैन भन्दा कुनै समय र वर्तमान केही समय अगाडिको म विषय उठान गर्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी विगतको 47को संविधान पश्चात भएको सायद दोस्रो संसदीय निर्वाचनमा तेस्रो राजनीतिक शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी थियो। झन्डै 20 सिट यसले जितेको थियो। पछि बैतडीमा एउटा लुज गर्यो, 19 सिटमा कायम रह्यो। 17 देखि 18% को हाराहारीमा प्रतिशत जनमत यसलाई प्राप्त थियो, अर्थात् खसेको टोटल मतको झन्डै झन्डै 18% मत यसलाई खसेको थियो। नेकपा एमाले लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्यो। राप्रपा तेस्रो थियो। किन राप्रपा गयो? फेरि एकछिनपछि एमाले प्रस्ताव गर्ने लोकेन्द्रलाई, म सूर्यबहादुरलाई गर्छु भन्यो। काङ्ग्रेसले फेरि सूर्यबहादुर थापालाई प्रस्ताव गर्यो, फेरि सूर्यबहादुर काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री भए। तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्यो, छिन्न भिन्न भयो। परिणामत अहिले तपाईँहरू यति सिटमा टाक्सिनु भएको छ, अर्थात् तपाईँहरूलाई 14 सिट जम्मा संसदमा अहिले उपस्थित छ यो प्रतिनिधि सभामा। तपाईँको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्ष नेतृत्वमै राष्ट्रिय प्रजातन्त्र पार्टी पुष्पकमल दाहालको नेतृत्वमा रहेको सरकारमा उपप्रधानमन्त्री सहित मन्त्रालय लिएर जानुभयो, किन गएको त भन्नुहोस् त? तपाईँहरू त अपोजिसनकै भूमिका निर्वाह गर्नु, म्यान्डेट त तपाईँहरूलाई थिएन। अब तपाईँले यो कुरा भन्दा यो प्रश्न कसरी जवाफ दिनुहुन्छ सुनौ।
हेर्नुहोस्, अब त्यस बेलामा हामी सरकारमा जानुपर्ने कारण चाहिँ के आयो भने हामी पुष्पकमल दाहाल भन्ने कुरो त छँदै नै थिएन कुरा। हामी त्यस बेलामा केही सिटहरूमा हामीले एमालेसित गठबन्धन गऱ्यौँ। हामीले त्यस बेलामा हाम्रो गठबन्धन गर्न एमालेकोले पनि अनुरोध गर्यो, हामीले पनि स्वीकार गऱ्यौँ। हामीले चाहिँ नि केही कुरामा सहकारी हामीले एमालेसित गयौँ र एमालेसित हाम्रो मित्रता त्यो बेलामा हुनुपर्ने स्वाभाविक हो। त्यो पनि मित्रता पनि तपाईँको प्रजातान्त्रिक मित्रता भन्नुहोस् न, किन हामी जनतामा त त्यही भनेर गयौँ। त्यहाँ गएर हामीले चाहिँ नि एकरूपता गर्दाखेरिमा त हामीले चाहिँ एउटा चाहिँ त्यस बेलामा खड्गप्रसाद ओलीजीले जुन किसिमको अडान, राष्ट्रियताको अडान जुन लिनुभएको थियो, त्यसबाट चाहिँ नि हामीलाई अलिक प्रेसर पनि थियो, तपाईँहरू चाहिँ नि जाने अब गठबन्धनकै राजनीतिमा जाने भन्ने हिसाबमा भएपछि त्यो एमाले माओवादीलाई सहयोग गरेपछि अब हामीले सहयोग नगर्ने हो भने मध्यावधि निर्वाचनमा जाने अवस्था देखियो। त्यस कारणले मध्यावधि निर्वाचनलाई रोक्नको निमित्त हामीले खाना खाएको होइन, हामीलाई आइलागेको थियो र हामीले त्यो काम चाहिँ गऱ्यौँ। त्यसको साथसाथै सरकारमा गइसकेपछि अझ त्यहाँ पनि केही गर्न सकिन्छ। हाम्रा चाहिँ नि साथीहरूले क्याबिनेटमा पनि हाम्रो आफ्नो विचारहरू राखे। हामी चाहिँ नि यो राजा र हिन्दू राष्ट्र चाहिँ मान्ने हामी पार्टी भनेर क्याबिनेटमा पनि त्यो कुरो भनियो। र त्यही कारणले पृथ्वीनारायण शाहको तपाईँलाई थाहा छँदैछ, राष्ट्रिय एकताको प्रतीकको रूपमा पृथ्वीनारायण शाह करिब करिब देशमा सर्वमान्य भएको त्यही सरकारमा गएर भनेको अवस्था भएको हुनाले त्यसैले प्रचण्डको रिक्वेस्टमा हामी गएको होइन। हामीलाई त्यस बेलामा चाहिँ के भन्छ नि एमालेसँग हाम्रो चाहिँ नि एउटा मित्रता भएको नाताले त्यो जान पर्ने एउटा बाध्यता आइलाग्यो र मध्यावधि निर्वाचन रोक्न पर्यो भनेर जिम्मेवार पार्टी भएको हुनाले मध्यावधि निर्वाचन रोक्नु निम्ति हामी गएको हौँ। र सधैँ सरकारमा जानै पर्ने, सरकार जानै नपर्ने भन्ने कुरो रहँदैन। हामी यो संविधानलाई हामी आलोचनात्मक समर्थन गर्छौँ, किन समर्थन त नगरिकन भएन। आलोचना हाम्रो चाहिँ आलोचना समर्थन भनेको मैले पहिले पनि भनेको छु, 46 सालमा जसरी एमाले राजतन्त्रको चाहिँ भएको चाहिँ मुलुकको चाहिँ व्यवस्थालाई चाहिँ माओवादी एमाले त राजतन्त्र नमान्ने भयो, त 46 सालको संविधान भन्दा राजतन्त्र मान्ने संविधान हो नि त त्यो। त एमाले के भन्यो भने आलोचनात्मक समर्थनलाई गर्छु भनेको जस्तै संविधानलाई समर्थन, त्यस्तै हामीलाई पनि यो संविधान हामी आलोचनात्मक समर्थन, जस्तो भन्नुहोस् अब ज्येष्ठ नागरिकको हिसाबले पशुपति शमशेर जङ्गबहादुर राणा हाम्रो पार्टीकोले सबैलाई शपथ ग्रहण गराउनु पर्यो।
47औं संविधानलाई आलोचनात्मक समर्थन गर्यो।
अब हामी शपथ ग्रहण गराउँदैनौँ भन्नु त भएन, किनभने हामी संविधानकै अन्तर्गतै चुनाव लडिरहेका छौँ नि। तर हाम्रो लक्ष्य चाहिँ के हो भने यो संविधान चल्दैन र यो संविधानमा राजा र हिन्दू राष्ट्रको चाहिँ बिचमा राख्यो भने मात्रै यो संविधानले चाहिँ निरन्तरता पाउन सक्छ भनेर हामी त्यसैको लागि लडाइँ सङ्घर्ष गरिरहेका छौँ। मैले क्लियर गरेँ जस्तो लाग्छ तपाईँलाई।
तपाईँले यो पछिल्लो सन्दर्भ क्लियर गर्नुभयो अनि लोकेन्द्र र सूर्यबहादुर थापाको प्रकरण र राप्रपाको यो हविगतको पछाडिको कारण
लोकेन्द्र ल अब त्यसमा पनि तपाईँको कहानी त्यही भन्नुहोस्। अब त्यस बेलामा एमाले के भन्यो राप्रपालाई भन्नुहुन्छ भने तपाईँ एउटा हामीलाई किन राप्रपालाई किन समर्थन गर्ने त भन्ने एउटा तर्क त चाहियो जनतालाई। एमाले के तर्क दियो भने राप्रपा भनेको राष्ट्रवादी पार्टी हो भनेर लिखित दस्तावेज हो यो, त्यस कारणले हामीले चाहिँ समर्थन गर्नु पर्यो भनेर एमाले समर्थन गर्यो। प्रश्न त्यही हो। यदि हामीले त्यसमा चाहिँ फेरि नगर्यो भने फेरि मध्यावधि निर्वाचन हुने अवस्था आउँदछ, अनि हामीले गर्ने के त? त्यो बेला हामी कस्तो भयो भने किङ मेकरको भूमिका भयो हाम्रो, 20 जना छौँ किङ मेकरको रूपमा आयो। त्यति मात्रै किन, हामी 3 जना थियौँ राष्ट्रिय सभामा, सभामुख चाहिँ नि हामीले चाहिँ नि आउन लिइदिनु पर्ने भयो। काङ्ग्रेसले म दिन्छु भन्छ, एमाले म दिन्छु भन्दा लडाइँ लड्दा लड्दा दुइटैले भोट हाल्यो। हेर्नुहोस् है, दुइटैले भोट हालेर डाक्टर मोहम्मद मोहसिन राष्ट्रिय सभाको चाहिँ भयो है।
मोहम्मद मोहसिन, डाक्टर मोहम्मद मोहसिन राष्ट्रिय सभा अध्यक्ष हुनुभयो।
अब त्यस्तै नेपाली काङ्ग्रेसले के भने होइन, राप्रपा डेमोक्रेटिक पार्टी भएको हुनाले म तपाईँलाई समर्थन गर्छु भन्यो। अब म एउटा विपक्षी दलको नेता, तपाईँ विपक्षी दलले मलाई राष्ट्रवादी भन्छ, अर्कोले प्रजातन्त्रवादी भनेर मलाई सर्टिफिकेट दिन्छ भने होइन, त्यसमा सोच्नुपर्ने कुरा हो। त फेरि अर्को कुरो मध्य पिर हामीलाई त्यही हो, फेरि मध्यावधि निर्वाचनको पिर हो। त्यसले गर्दाखेरि त्यो मध्यावधि निर्वाचन रोक्नको निम्ति पनि हामी जानुपर्ने हो।
अन्ततोगत्वा परिणाम के हात के लाग्यो राप्रपालाई
परिणाम राम्रो भएन, परिणाम
भनेपछि यसको अर्थ तपाईँहरू चतुर खेलाडी होइन, यो दलीय प्रतिस्पर्धामा अभ्यस्त हुनुहुन्थेन, राजाले बोकेको खाने तपाईँहरूको पब्लिकमा खास त्यस्तो जन्म त्यस्तो बनेकै रहन्छ, झन् नकारात्मक धारणा बन्दै गयो, परिणाम त यो अभिगतमा परिणत हुनुभयो तपाईँहरू अहिले।
होइन। सुन्नुहोस् न, अब परिणाम त तपाईँको चाहिँ सबैको तलतिर झर्दैछ होइन। अर्को कुरा तपाईँले जुन
तथापि यसलाई अन्यथा नठान्नुहोस्, हाती जति दुब्लाए पनि मुसा हुँदैन र मुसो चाहिँ जति मोटाए पनि हात्ती हुँदैन भन्छन्।
होइन, अब तपाईँ होइन सुन्नुहोस् न, अब मैले भनेको कुरो तपाईँको चाहिँ नि त्यो जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्यो त्यो दुर्दशा हुनुपर्ने अवस्था थियो नि। हामीलाई अब सरकार बनाए, तर जुन सहयोग गर्नुपर्ने सहयोग गरेनन् होइन। सहयोग नगरिसकेपछि अब चाहिँ तपाईँ चाहिँ अवस्था परिस्थिति त्यस्तै हुने भयो। र हामी फेरि एउटा कुरो कस्तो पनि अब हामी बहुदलीय व्यवस्थाको विरुद्धमा चुनाव लडाइँ लडेर आएका मान्छे, एकैचोटि हामी चाहिँ के हुन्छ भने सरकारमा आयौँ त्यस बेलामा, त्यो त्यस बेलाका चाहिँ त्यो तौर तरिकाहरूमा पनि हाम्रो चाहिँ त्यति पुग्न सकेन। जे होस्, हामीले पहिल्यैदेखि म अहिले पनि के जीवराजलाई के भन्छु भने भोट घट्ने बढ्ने भन्दा पनि हामी कहाँ तीन वर्ग छन्, राजावादी छन्, काङ्ग्रेस छन्, कम्युनिस्ट छन्। ती वर्गको रूपमा चाहिँ जनता विभक्त छन् र ती चाहिँ तपाईँ चाहिँ के भन्छ आवश्यकता अनुसार कहिले कोही अगाडि बढ्छ, कोही पछाडि बढ्छ।
त तपाईँहरू एज अ हिसाबले भन्दा rightist party, right to centre तपाईँहरूको पोलिटिकल लाइन अघि, काङ्ग्रेस आफूलाई लेफ्ट टु सेन्टर भन्न रुचाउँछ। डाक्टर महेन्द्र रिजालजी मसँग 2 दिन अगाडि नै सत्य संवाद मेरो कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, हामी लेफ्ट टु सेन्टर हौँ, लेफ्टिस्ट त छँदैछन्। त समग्रमा तपाईँले भनेको कुरालाई विमति जनाउन सकिँदैन। नेपालको राजनीतिमा तीनवटा विचार छ, काङ्ग्रेस छ, कम्युनिस्ट छ अनि कन्जर्भेटिभ परम्परावादी तपाईँहरू जस्तो जो राइट टु सेन्टर भनेर मानिसले बुझ्दछन्। तर त्यो राइट टु सेन्टर त त्यो कहाँ छ? त्यो त कतै यसो लेन्स लगाएर हेर्दा पनि छ र भने जस्तो देखिन्छ कि त त्यो लेफ्टिस्टहरूको वर्चस्व छ, अर्थात् आफूलाई प्रोग्रेसिभ छान्ने। संसारमा त राइटिस्टहरूको वेब जस्तै देखिन्छ, चाहे भारत भन्नुहोस्, चाहे अमेरिका भन्नुहोस्, चाहे तपाईँ बेलायत भन्नुहोस्, युरोपियन कैयौँ मुलुकहरूमा या अरू अरू देशहरूमा पनि त्यो धर्मको नाममा, परम्पराको नाममा, आफ्नोपनका नाममा, देशभक्तिका नाममा, जातका नाममा यी अलि राइटिस्ट ट्रेन्ड हुन्। तर नेपालको सन्दर्भमा त सायद राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वको अयोग्यताका कारण यस्तो भएको हो। समाजमा त्यस्ता विचार राख्ने मानिस बडा ठुलो सङ्ख्यामा छन्, त्यसको विश्वसनीयता त्यो उनीहरूले विश्वास गर्ने आधार भएन, त्यसकारण यो स्थिति छ भन्छ नि त। राजनीतिक शास्त्रीहरू त त्यसो भन्छन्।
यसो अब हामी पनि त्यसमा हाम्रो पार्टीले अब चिन्तन गरिराखेका छौँ।
ल एउटा विश्वासयोग्य नेतृत्वको अभावको परिणाम यो हो भनेर भन्छ कि
होइन, विश्वासको नेतृत्व भनेको अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ नि त्यो विश्वासकै नेतृत्व छ। अब जुन बेलामा तपाईँको चाहिँ नि त्यो बेलामा कस्तो आवाज आयो भने त्यो आर्यघाटसम्म चाहिँ एउटै पार्टीका अध्यक्ष भइराख्ने, तिनीहरूले मात्रै अध्यक्ष हुने भनेर भन्न थाले। हामीले त्यसलाई परिवर्तन गरेर लौ त त्यसपछि नयाँ मान्छे ल्याउँछौँ त हामी, त्यसपछि युवा ल्याउनुपर्छ भने लौ त भनेर युवा ल्याउनुपर्छ भने, त्यसपछि एउटा जनजातिको छोरो आयो भने अझ राम्रो हुन्छ भन्ने कुरा आयो, लौ त भने त्यसैले हाम्रो अहिले राजेन्द्र लिङ्गदेनलाई हामीले त्यसरी पनि स्थापित गऱ्यौँ र परिणाम राम्रो आयो। पछि झरेर एक सिटमा गएको मात्रै अब हामी 14 सिटमा चाहिँ हामी आइपुगेका छौँ र हाम्रो चाहिँ के भन्छ भने सङ्गठन। तर एउटा कुरा चाहिँ जस्तो अहिले तपाईँले भन्नुभयो कन्जर्भेटिभ भनेर जुन भन्नुभयो नि, हामी कन्जर्भेटिभ नै हौँ, तर आधुनिकताका जुन नयाँ नयाँ कुरो आएका छन् त्यसलाई पनि सँगाल्दै जाने हो, आफ्नो आफ्नो परम्परालाई कायम गर्दै जो आफ्नो अरू कुराहरूलाई पनि हामी जस्तो भन्नुहोस् न 1.5 अरब संसारका हिन्दू छन्, नेपाल संसारमा कहीँ हिन्दू राष्ट्र छैन। त्यस कारणले त्यो हिन्दू राष्ट्र हाम्रो पहिले 15 सालमा संविधानमा लेखेका कुरो, 47 सालमा लेखेका संविधानमा लेखेका कुरा त्यो चाहिँ नि हुनपर्छ भनेर हामी लागिराखेका मान्छे हौँ। र एउटा कुरो चाहिँ के देखियो जयरामजी भने पार्टीहरू बिना मुद्दाको, जस्तो इन्डियामा तपाईँ कस्तो हुन्छ मुद्दा हुन्छ, नारा हुन्छ, स्लोगान हुन्छ, अमेरिकामै स्लोगान हुन्छ न होइन, यस we can भनिदियो अब के ओबामाले के पनि भने यस we can.
त्यसले आकर्षित गर्यो।
अब त्यसले गर्दाखेरि तपाईँ चाहिँ के पिपललाई आकर्षण भयो। ट्रम्पले फर्स्ट अमेरिका भन्यो
अमेरिका फर्स्ट, अमेरिकानिजमको कुरा गर्यो।
है, पहिलो अमेरिका हुनुपर्छ भन्यो, त्यो एउटा नाराहरू गयो। इन्डियामा पनि तपाईँको यस्तो किसिमको नाराहरू आइराखेका हुन्छ, जस्तै भारतीय जनता पार्टीले साइनिङ इन्डिया भन्यो होइन। अब तपाईँको पहिले जमाना लालबहादुर शास्त्री पालामा 1962 को वार भयो, बडा देशमा आर्थिक तबाह तबाह अवस्था थियो। त्यस अवस्थामा त नि लालबहादुर शास्त्रीले जय जवान जय किसान भन्ने नारा एउटै भए पुग्दो रहेछ। यो चाहिँ इन्दिरा गान्धीले सबैले चाहिँ गरिबी हटाऊ भन्छन्, के अरे इन्दिरा गान्धी हटाऊ भन्छन्, म चाहिँ नि गरिबी हटाऊ भन्छु, तपाईँले विचार गर्नु कसलाई भोट हाल्ने भने। त्यस्तै सुभाष चन्द्र बोसले तिमी मलाई रगत देऊ म तिमीलाई स्वतन्त्रता दिन्छु भने। यस्ता किसिमका स्लोगानमा चाहिँ के भन्छ जनताको एट्र्याक्सन भएको हुनाले अब राष्ट्रिय प्रजातन्त्र पार्टीको दुईवटा मुद्दा
तर तपाईँले एउटा मनन गर्नु भएन, भनिन्छ नि यथा प्रजा यथा राजा, यथा राजा यथा प्रजा, त्यो जस्तो छन् त्यस्तै राजनीति गर्नुपर्छ। त्यो चिजले तपाईँहरूलाई छोएन। अर्थात् जुन ग्याप छ, जुन खालीपन छ, त्यो खालीपन त तपाईँहरूले पुरा गर्न सक्नु भएन। कि कम्युनिस्ट छन् जताततै, झन्डै 50% कम्युनिस्टको उपस्थिति देखिन्छ, कि काङ्ग्रेस छ अलिक पछि पछि कम्युनिस्टको पछि पछि लागेर हिँड्ने, अपोजिसनको भूमिका खेलिरहेको छैन, त अपोजिसनको अभाव देखिन्छ।
हो।
त तपाईँहरू त कहाँ हुनुहुन्छ भन्ने मेरो प्रश्न हो के।
मैले भन्यौँ नि तिनवटा विचार मध्येका हामी एउटा प्रतिनिधित्व गर्छौँ। अब हाम्रो विचार यहाँ सुन्नुहोस्, हेर्नु
काङ्ग्रेस र कम्युनिस्ट बीचमा खास त्यस्तो मत भिन्नता छ र? उनीहरू त सहकारी गरिरहेछन्, चुनावी तालमेल गरिरहेछन्। आवश्यक पर्दा हामी काङ्ग्रेस र कम्युनिस्ट यदि प्रतिगमनले फणा उठायो भने हामी एकै हुन्छौँ, एकैचोटि भेट्छौँ, पत्ता साफ गरिदिन्छौँ भन्छन्। तर तपाईँ कहाँ तपाईँ काङ्ग्रेस र कम्युनिस्टलाई फरक राखेर हेरिरहनु भएको छ?
होइन, त्यही त काङ्ग्रेस र कम्युनिस्टले त्यो काम गरेको हेर्नुहोस् न, सधैँ एउटै जन्म एउटै जनताको आवाज हुँदैन। कुनै बेला नेपाली काङ्ग्रेस 2/3 बहुमतले जित्या हो नि यहाँ, आज त्यो छ र रहेन नि, 2/3 बहुमतले जितेको नेपाली काङ्ग्रेस। तर एमाले पनि त्यस्तै किसिमको चाहिँ बहुमत ल्याएको आज त्यो अवस्था छैन।
र जनता कहाँ गएपछि यो मैले तपाईँलाई गम्भीर प्रश्न के उठाइराखेको छु भने जनता कहाँ तपाईँ जानुहुन्छ, माओवादी एमाले भनौँ न, माओवादीले काम गरेन अथवा चाहिँ नेपाली काङ्ग्रेसले काम गरेन भनेर चाहिँ तपाईँ भन्नुहुन्छ र चाहिँ नि जनताले हो कि भनेर पत्याएर तपाईँलाई भोट हाल्छन्। भोट हालेर माथि आएपछि मलाई चाहिँ के भन्छ भने माओवादीलाई चाहिँ प्रधानमन्त्री बनाउनुहुन्छ तपाईँले, जस्तो अहिले चतुर खेलाडी जुन भन्नुभयो तपाईँले। अब राप्रपा चाहिँ हामी चाहिँ के भन्छ माओवादीको प्रचण्डको जस्तो चतुर खेलाडी हुनु पनि चाहँदैन होइन, जसले 32 सिटले ठुल्ठुला चाहिँ शक्तिशाली पार्टीलाई चाहिँ उसले चाहिँ खेलाइराखेका छन्, तर कति दिन खेलाउने, एक दिन जनताका जानुपर्ने अवस्था त आउला, त्यो दिन भन्नुपर्ने कुरा त छँदै नै छ। अब तपाईँलाई चाहिँ म के भन्छु भने
तर रिकग्नाइज त जनताले गरिरहेछ, गर्नुहुन्छ कि?
कसरी
राजनीतिमा त जनमत त अहम हो नि, अरू तपसिल जेसुकै होस् भोट त खसेकै छ, निरन्तर छ। 34 वर्षदेखि कि कम्युनिस्टलाई दिएका छन् कि काङ्ग्रेसलाई दिएका छन्, मानिसले विकल्प खोजेको भन्ने त देखिँदैन।
होइन, यसो तपाईँको चाहिँ के भन्छ भने उनीहरूले भोट पाएको जस्तो अब भन्नुहोस् न, प्रचण्डजीले त्यसलाई भोट पाएको भन्नुहुन्छ कि नपाएको भन्नुहुन्छ? 32 सिट त जनताले प्रचण्डजीलाई प्रधानमन्त्री बनाउनु भोट दिएको होइन नि। तिमी पनि एउटा प्रमुख विपक्षी दल चाहिँ नि एमालेलाई बनाए, त्यसरी सहयोग गर्ने मद्दत गर्दै तिमी पनि एउटा विपक्षी दल बस भने त हो नि त। त्यो जनताको आदेशलाई तपाईँ उल्लङ्घन गरेर गएपछि त त्यसलाई त त्यो त प्रजातन्त्रको परिभाषाभित्र त्यो त पर्दैन हो। अब काङ्ग्रेसले चाहिँ अब सिट दिएर काङ्ग्रेसकै सिट भन्नुहुन्छ भने होइन, काङ्ग्रेस सिट घट्दै गएन र घट्यो नि। अब एमाले पनि घट्दै। अब पुष्टि गर्नुपर्ने कुरो केमा आएको छ नि जीवरामजी, अहिलेको देशको अवस्था परिस्थिति जति परिस्थिति के देख्न आएको छ भने पहिले त्यो राजा भएर सबै संसार नाश भएको भनेको हुनाले राजा त हट्यो नि।
के जस्तै केमा
अब राजा हटिसकेपछि हटाए यिनीहरूले पछि अब चाहिँ परिवर्तन के आयो लोकतन्त्रमा?
जनताको छोरो राष्ट्र प्रमुख अनि सङ्घीयतामा गयो, जनताले संविधान बनायो, आत्मनिर्णय अर्थात् मानिसले जे पनि भन्न पायो, यहाँभन्दा के चाहियो हामीलाई भन्छन् नि त।
भयो हो। अब राष्ट्रपतिको कुरो तपाईँले ल्याउनु भयो। अब हेर्नुहोस् एउटा कस्तो एउटा विडम्बना आयो। अब अस्ति सुने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने भनेर होइन। अब यो त समस्या भयो। उहाँ राष्ट्रपति हुँदाखेरि त उहाँले त हामीले के बुझेका थियौँ भने उहाँ अब एमालेको मान्छे होइन, कुनै पार्टीमा हुनुहुन्न भनेर उहाँ राष्ट्रपति गर्नु र त्यसै कारणले पूर्व राष्ट्रपति हुन्थ्यो उहाँलाई चाहिँ अब अहिले पनि सुरक्षाको व्यवस्थादेखि सबै कुरा चाहिँ तलब भत्ता सबै कुराको व्यवस्था चाहिँ त्यहाँ गरिएको छ। त्यो एमालेको राष्ट्रपति हो भनेर दिएको त होइन, राष्ट्रको भनेर। अब उहाँ सक्रिय राजनीति भएपछि त्यो के गर्ने, त्यो सुरक्षा निकायहरू त्यहाँबाट हटाउने कि उहाँलाई दिएको सुविधा हटाउने कि भन्ने के गर्ने? अब प्रश्न के आयो भने राष्ट्रपतिहरू तपाईँको राष्ट्रलाई हेर्दा रहन्छन्, पार्टीलाई हेर्दा रहेछन् भन्ने कुरा पुष्टि भयो। त्यसैले राजाको आवश्यकता चाहिँ परेको जुन हामीले भनेका थियौँ त्यसको पुष्ट्याइ यसबाट चाहिँ भइरहेको छ हेर्नुहोस् होइन।
राजाको आवश्यकता भन्छु, कहाँबाट आउने त्यो राजा भने?
राजा
अब यहाँ अर्को ठाउँमा मुलुक प्रवेश गर्दैछ, नयाँ पुस्ताले बिर्सिसक्यो, इतिहास भइसक्यो, कहाँबाट भनिरह तपाईँले?
अब तपाईँले राजालाई कहाँबाट आउँछ भन्नुहुन्छ होइन? नेपालमा मरेको संसद चाहिँ जागेको छ होइन, गिरिजाप्रसाद कोइरालाले जगाइदिए होइन, सुन्नु न, हो राजाले तर विचार त गिरिजाले राखेको छ नि।
त्यो त राजाले गरे हो नि त, राजाले बेउताइदिया हो नि त।
अब अहिले हेर्नुहोस् त राजाको जहाँ जहाँ चाहिँ भ्रमण भइराखेको छ त्यो अरू पार्टीले जस्तो गर्दै ट्रकमा हालिहाली मान्छे ल्याएको होइन नि पैसा खर्च गरेर। के तपाईँ त्यसलाई त्यो मान्यता दिनुहुन्न? दसौँ बिसौँ हजार मान्छेहरू चाहिँ राजाको स्वागतमा गएको कुरालाई तपाईँ के भन्नुहुन्छ?
त्यो दृश्यमा देखियो कि, तर प्रतिबिम्बित भन्छ नि, अर्थात् मतमा कहाँ देखिन्छ?
त्यो होइन
तपाईँहरू जुन विचार बोकेर हिँड्नु भएको छ त्यो तपाईँहरूको पार्टीलाई प्राप्त भएको मतको प्रतिशत हेर्दा त नगन्य झिनो, पर कहाँ हो कहाँ पछुवा, ए रच रच ओ पर कुनामा रहेछ भने जस्तो, अनि कहाँबाट रिकग्नाइज हुन्छ?
हो, त्यो तपाईँ हाम्रो पार्टीले मात्रै राजालाई ल्याउने भन्ने कुरो हाम्रो सोचै होइन नि।
अब काङ्ग्रेस र कम्युनिस्टले ल्याइदिन्छ भन्ने तपाईँ सोचिरहनु भएको छ कुनै अदृश्य तागतले ल्याइदिन्छ?
हेर्नुहोस् है, कहिलेकाहीँ मुलुकको जुन जब चाहिँ तपाईँको चाहिँ के भन्छ मुलुकप्रतिको माया र प्रेम बढाइसकेपछि अब तपाईँ एउटा कुरो जीवरामजी, त्यत्रो चाहिँ नि मान्छे चाहिँ नि के भन्छ चाहिँ नि माओवादीहरू सबभन्दा धेरै हत्या कसको भयो? नेपाली काङ्ग्रेसको जतिको क्षति त कसैको पनि भएन नि, है है।
त उसलाई स्वाभाविक लाग्यो, तपाईँलाई चित्त दुखेर के अर्थ छ? त उसलाई त त्यो स्वाभाविक लाग्यो, मित्रतापूर्ण लाग्यो।
तर नेपाली कङ्ग्रेसले प्रधानमन्त्री बनायो, विचार परिवर्तन भयो। त्यस्तै चाहिँ तपाईँको चाहिँ एकअर्काको महान शत्रु भएर बसेका चाहिँ नि काङ्ग्रेस र एमाले अथवा एमाले र माओवादी निरन्तर चाहिँ मिलिराखेका छन्। मुलुकमा अहिलेको तबाह आर्थिक विसङ्गति, मुलुकको चाहिँ जुन किसिमको चाहिँ अहिलेको चाहिँ संसदमा सङ्घीयता कुरा गर्नुभयो, मुख्यमन्त्री बन्यो मुख्यमन्त्री हट्यो, मुख्यमन्त्री बन्यो मुख्यमन्त्री हट्यो, होइन? अब व्याख्या पनि अदालतको अनेक अनेक व्याख्या हुन थाल्यो। कोशीमा एउटा व्याख्या, गण्डकीमा अर्को व्याख्या। त्यहाँ चाहिँ सभामुखले हाल्नै पाइँदैन, यहाँ चाहिँ सभामुखले संसदीय हस्ताक्षर गरेको चाहिँ हुन्छ भने अब यस्तो किसिमको चाहिँ विसङ्गतिहरू चाहिँ बढ्दै जाने कुरो भएको छ। त्यसले गर्दाखेरि मुलुकलाई एकजुट बनाउनुको निम्ति आवश्यक छ भनेर हाम्रो बारम्बार हामी के भनिरहेको छौँ भने हामीले आफै राजा ल्याउँछ भनेकै होइन, गोलमेज सम्मेलन गरौँ, राष्ट्रिय सहमति कायम गरौँ। के गर्दा राम्रो हुन्छ भन्दाखेरिमा हाम्रो ठहर के छ, जब उनीहरू एक ठाउँमा बसेपछि मुलुकमा राजा चाहिन्छ भन्नेमा अडान लिन्छ, ठहर हुन्छ भनेर। जस्तो अस्ति चाहिँ तपाईँको चाहिँ माओवादी मात्रैले चाहिँ आन्दोलन गरेर जित्या हो त होइन नि, सबैजना मिलेर न त्यो आन्दोलन सफल गरे।
तपाईँले भनेको गोलमेज सम्मेलन माने त हो, नमाने के गर्नु?
नमाने हाम्रो लडाइँ लडिरहेको हुन्छौँ, हामी सङ्घर्ष गरिरहेका हुन्छौँ, चलिरहन्छ।
निरन्तर चलिरहन्छ।
अब त्योमा के गर्ने?
अब म तपाईँसँग अर्को विषयमा प्रवेश गर्छु। संसदको अधिवेशन आह्वान भएको छ, यसलाई बजेट अधिवेशन भनेर पनि बुझिन्छ। संसद अवरोधले निरन्तरता पाउने कारणहरू छन्। संसदमा छानबिन समिति बनाइनु पर्यो संसद मार्फत। त्यो के हो, के को छानबिन भने उप प्रधानमन्त्री अहिले गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने यो सहकारी ठगी प्रकरणमा सामेल छन् भन्ने काङ्ग्रेसको विश्वास छ, काङ्ग्रेसले त्यो भनेको छ, सरकार मानिरहेको छैन। त यो संसदको अधिवेशन र बग्रेल्ती समस्या, विगतका संसदहरू जे जसरी भए ती 2 वर्ष बित्न लाग्यो हो कि त्यो 2 वर्ष बित्न लागेका अधिवेशनहरूले खास ऐनहरू बनाएन, जम्मा 4वटा विधेयक जम्मा ल्याए।
हो,
अब यो समग्रमा हेर्दा फजुल जस्तो संसदको औचित्य के, जनताको बारेमा छलफल हुँदैन, कुनै राहत प्याकेज ल्याउँदैन, ऐनहरू बन्दैन, बग्रेल्ती समस्या छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय समस्या छन् भन्ने प्रश्न छ। यो संसदको अधिवेशनलाई तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यो महत्त्वपूर्ण कुरा हो। यो संसदलाई चलाउनको निम्ति सबभन्दा ठुलो जिम्मेवार सरकार हुन्छ। विपक्षी दलले त्यस्तो कुनै धेरै नराम्रो कुरो मागेको छैन। गृहमन्त्री सहकारीमा चाहिँ नि प्रकरणमा जस्तो उहाँको चाहिँ नि त्यो पेट बोलीमा नाम आएकै छ उहाँको, होइन? अब विडम्बना हेर्नुहोस् है, संसदको समितिमा पुलिसको आइजिपीले हाम्रो गृहमन्त्री निर्दोष हुनुहुन्छ भने त्यो अधिकार आइजिपीलाई कहाँबाट आयो ल भन्नुहोस् त?
अब त्यहाँ सामुन्ने बसिरहेछ, बोल्दे भाइ अथवा दाई भनेको छ।
है
अब एउटा जागिरीले के गर्छ त?
होइन होइन, म सैद्धान्तिक
यस्तो राज्य संयन्त्र भएको ठाउँमा त गर्ने जागिर बचाउने, गुजारा चलाउने धन्दा चलिरहेछ यहाँ
होइन होइन म सैद्धान्तिक कुरो गर्नु खोजेँ। कहिलेकाहीँ गृहमन्त्रीले आइजिपी निर्दोष छ भन्ने हो
नेतृत्व भएको कारणले।
है, गृहमन्त्रीले भन्ने हो। गृहमन्त्रीले पुलिसको बारेमा केही कुरो आयो सदनमा भने गृहमन्त्रीले त्यसको डिफेन्स गर्ने हो। अब आइजिपीलाई उहाँ निर्दोष छ भनेर त्यो अधिकार कहाँबाट आयो? उहाँ सरकारी वकिल हो? अथवा प्रधानमन्त्रीजीले के भन्नुहुन्छ भने उहाँ निर्दोष हुनुहुन्छ भनेर प्रधानमन्त्रीलाई त्यो अधिकार कहाँबाट आयो? चाहिँ रवि लामिछाने निर्दोष भनेर उहाँ सरकारी वकिल हो प्रधानमन्त्री? यो कुरा त त्यो निकायले गर्नुपर्ने कुरा हो। अब माग के छ भने समितिले एउटा सदनको चाहिँ एउटा कमिटीले चाहिँ उसको बारेमा छानबिन गरौँ त भने छानबिन गरेर नमान्ने भन्ने कुरो त भएन। अब हेर्नुहोस् है समस्या, अब नीति तथा कार्यक्रम राष्ट्रपतिको आउँछ, त्यस अवस्थामा चाहिँ सदन बहिष्कार गरेर बसिरहने कि के गर्ने? जेठ 15 गते हो क्यारे तपाईँको चाहिँ बजेट चाहिँ पेस गरिसक्नुपर्छ, संवैधानिक बाध्यता छ। बजेट पेस नगर्ने बित्तिकै राष्ट्र नै ठप हुन्छ, सारा चिजै सब तलब भत्ता सबै कुरो रोकिन्छ, होइन? प्याक प्याक चाहिँ हुन्छ भने पानी बिनाको माछा जस्तो चाहिँ हुन्छ तपाईँको। एकातिर सदन चाहिँ चल्न सकेको अवस्था छैन।
भनेपछि सरकारको काम के हो भने विपक्षी दललाई सहयोग लिएर विपक्षी दलको लागि चाहिँ के भन्छ भने उसको चाहिँ विश्वास जितेर सदन अगाडि बढाउने हो प्रजातान्त्रिक अभ्यासमा। जुन कुरो छ होइन, मेरो बहुमतको निरङ्कुशता छ, म पेलेर दाबेर मिल्छ। बजेट चाहिँ तपाईँको हल्ला गरे गरे म चाहिँ लगेर चाहिँ के भन्छ नि टेबल गर्दैछ त पास भइगयो त के भयो त्यसमा त बहुमत छँदैछ होइन, अब हल्ला हुन्छ पास गर्दै। तर निजी तथा कार्यक्रम राष्ट्रपति आउँदाखेरिमा त्यो गाई जात्रा त हुनु भएन। मलाई जहाँसम्म लाग्छ कि चाहिँ के भन्छ भने एउटा निष्कर्षमा त यिनीहरू पुग्लान् र त्यो निष्कर्ष भनेको चाहिँ के भन्छ भने त्यो छानबिन समिति गठन गर्नुपर्ने हो।
यो अध्यादेश मार्फत ऐन निर्माणका अर्थात् काम चलाउने प्रक्रियाहरू प्रारम्भ भएको छ केही समय अगाडि पनि। यसलाई कसरी हेर्नु भएको छ?
यो जतिको अप्रजातान्त्रिक, यो त तपाईँको सैनिक के अरे सैनिक शासनमा यस्तो हुने हो। प्रजातान्त्रिक मुलुकमा त्यो पनि सदन बन्द भएको लगत्तै, सदन बन्द भएको लगत्तै चाहिँ तपाईँको 8वटा चाहिँ अध्यादेश आयो। यसरी अध्यादेशबाट चाहिँ तपाईँको चाहिँ कानुन बनाउने हो भने त संसदको औचित्य नै रहँदैन।
प्रतिपक्षको भूमिका नि ल ठिक छ, काङ्ग्रेस त मिलीभगतमा छ, अर्थात् काङ्ग्रेस र कम्युनिस्टलाई धेरै टाढाको रूपमा मानिसले हेरेका पनि छैनन्, मिलेरै गरेका छन्, कैयौँ नियुक्तिहरूमा कैयौँ सवालमा भागबन्डा पनि छ। तर तपाईँहरू जस्ता जो साना दल भन्न पाइन्छ, भलै राष्ट्रिय पार्टी हुनुहुन्छ तपाईँहरू, त्यो तपाईँहरूको भूमिका खै त?
हाम्रो भूमिका त संसदमा हामीले त गरिराखेका छौँ त। हामीले के गरेनौँ संसदमा, होइन? हामी अवरोध गरेका छौँ। हामी यसैमा पनि सहकारीकै उसमा पनि हामी चाहिँ के भन्छ भने भनिराखेका छौँ कि यो छानबिन समिति गठन गर्नुपर्छ भनेर। राष्ट्रिय प्रजातन्त्र पार्टी कतै चुकेको छैन। हेर्नुहोस्, हामीले आफ्नो आवाज उठाउनु, हाम्रो विचारलाई को कुरादेखिबाट लिएर भ्रष्टाचारको कुरादेखिबाट लिएर सबै कुरामा हामी चाहिँ सदनमा आवाज चाहिँ उठाइराखेका छौँ। तर जीवरामजी, सबभन्दा ठुलो कुरो आफैले सरकारले संसदको औचित्य छैन भनेर प्रमाणित गर्नु भनेको यो संविधानप्रतिको लाई चाहिँ के भन्छ भने व्यवस्था गरेको चाहिँ देखिन्छ, होइन? त्यस कारणले त यो अहिले तपाईँले भन्नुभयो 4वटा विधेयकभन्दा चाहिँ कामै नहुने संसद, 4वटा विधेयक पनि अब त्यसमा चाहिँ अब सरकारलाई बाध्यता के भने म अध्यादेशबाट म काम चलाउँछु भनेर भन्ने अवस्था छ भने यो त तपाईँको चाहिँ के भन्छ भने संसद पनि चाहिँदैन, जनताद्वारा मत लिनु पनि आवश्यकता पनि पर्दैन।
झन्डै 2 वर्षका बिचमा
त्यस कारणले गर्दा यो दुर्भाग्य हो। र मलाई जहाँसम्म चाहिँ तपाईँले भन्नुभएको जस्तै गरेर म तपाईँको यस माध्यमबाट के भन्छु भने प्रमुख विपक्षी दलले जुन किसिमको माग राखेका छ अथवा राप्रपाले जुन माग राखेका छ विपक्षी दलहरूसित राखेर चाहिँ के भन्छ भने माग त केही पनि ठुलो कुरो छैन। एउटा चाहिँ छानबिन समिति फेरि नेपालमा हुँदै नभएको कुरो पनि होइन,
त नेपाली काङ्ग्रेसले चाहिँ हुन त ऊ जे भए पनि संवैधानिक हिसाबले प्रमुख प्रतिपक्षी दल भनेरै बुझ्नु पर्यो, भलै भागबन्डामा मिलाएर खाएका छन्, सरकार पक्ष र उनीहरू मिलेरै खाएका छन्। त्यो संवैधानिक परिषद भन्ने छ, संवैधानिक निकायमा आफ्ना मानिसहरू कसलाई कहाँ राख्ने गरेका छन्। त काङ्ग्रेसबाट तपाईँहरू के आश गर्नुहुन्छ? के जो सरकारमा छैनन् सबै एक ठाउँमा मिलेर एउटा आवाज उठाउँ, दबाब सिर्जना गरौँ, सडकमा पनि आवश्यक परे जाउँ, यस्तो के सोच तपाईँहरूको? अलिकति बृहत खालको एलायन्सको कुरा तपाईँहरू प्रयत्न यस अर्थमा भन्न खोज्नु भएको हो तपाईँले?
होइन। हामी त के विश्वास गर्छौँ भने काङ्ग्रेसले प्रमुख विपक्षी दलले पनि राम्रो भूमिका खेलेन, एमाले नखेलेको हुनाले नै हाम्रो जन्म भएको हो। त्यस कारणले हामी चाहिँ नि एमालेसित टाढा, नेपाली काङ्ग्रेस नजिक भन्ने हाम्रो चाहिँ त्यो सोचाइ त भन्ने कुरै आउँदैन। तर हामी चाहिँ के भन्छौँ भने हाम्रो त क्लियर छ नि कुरा, सरकारले पनि राम्रो काम गर्छ भने त्यसलाई हामी समर्थन गर्छौँ, प्रमुख विपक्षी दलले पनि जनताको आवाजलाई उठाउँछ भने हामी चाहिँ त्यसमा नि सहयोग गर्न हामी तयारै छौँ। तर मलाई चाहिँ के लाग्छ भने नेपाली काङ्ग्रेस चुकेको छ हेर्नुहोस्, किनभने उहाँले अहिलेसम्म
त्यो चुकेका कारण सशक्त भूमिका निर्वाह गर्न सक्दैन भन्न खोज्नु भयो, त्यो खेल्न नसक्ने उसको कारण त्यही हो।
गरेन। अब यो त के देखियो भने यसो विरोध गरिदिए जस्तो छ नि गरिदिन्छु जनतालाई आँखामा छारो हाल्नलाई, तर चाहिँ गरी खाने भी गरी खानु भने जस्तो भयो। खालि चाहिँ तपाईँको चाहिँ सदनमा त्यति मात्रै बोल्दैन भयो त। त्यो उहाँको भावनालाई, उहाँको विचारलाई कार्यान्वयन गर्नेतिर नेपाली काङ्ग्रेसले कहाँको भूमिका खेल्यो त? भूमिका त खेलेन नि। यदि सकारात्मक काम नेपाली कङ्ग्रेसको आउँदछ भने चाहिँ नि अरू दलहरूले पनि सहयोग गर्नुपर्छ, किनभने संवैधानिक व्यवस्था त्यही नै छ।
प्रमुख विपक्षी दल भने त त्यो त प्रमुख विपक्षी दल भनेर नेपालमा त तपाईँको चाहिँ पुरै अधिकारै हुन्छ, संवैधानिक परिषद त जान्छ, अब तलब भत्ता पनि दिया हुन्छ, मन्त्रीस्तरीय मर्यादा क्रम हुन्छ इन्डियामा, यहाँ पनि त्यही त्यस्तै किसिमको मर्यादा क्रम होला भने त्यो कसलाई के को लागि दिएको त? त्यो दिएको त्यसको लागि त्यो काम चाहिँ भएको छैन। त्यसै कारण त हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यो काम गर्छ भनेर हामी लागिरहेका छौँ त।
सर, तपाईँ पूर्व गृहमन्त्री पनि भएको नाताले धेरै अन्तरकुन्तरका कुराहरू तपाईँ बुझ्नुहुन्छ, सूचना पनि विगतको यथेष्ट तपाईँसँग होला। नेपालको आन्तरिक राजनीतिमा भनिन्छ निर्णायक हैसियत बाह्य शक्तिले राख्छ, यहाँको देखिने एक खाले यसो जामा पहिरेका कठपुतली जस्तो मात्रै हुन्, कसैले पपेट भन्छन्, बुख्याचा भन्छन् नि नेवारी भाषामा, बुख्याचा प्रकृतिको राज्य संयन्त्र छ भनी भन्छन् कतिपयले। त यो जो अहिले फेरि चर्चा हुने गर्छ के, भलै पुष्पकमल दाहालजीले तीनवटा फेरो मारिसक्नु, प्रारम्भ केपी ओलीको समर्थनमा प्रधानमन्त्री बन्नुभयो, केपी ओलीलाई ड्याम ठोकिदिनु भयो, त्यसपछि आउनुभयो फेरि काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्रीलाई निरन्तरता दिनुभयो, फेरि काङ्ग्रेससँग अलिअलि खटपट खटपट भयो, फेरि उहाँ जम्प गर्नुभयो, फेरि ओलीको समर्थनमा प्रधानमन्त्रीलाई निरन्तरता दिनुभयो। त यो समग्रमा हेर्दा फेरि अहिले माधव कुमार नेपालजी अलि किचकिच गर्न थाल्नुभयो भनेर केपी ओलीजीहरू, पुष्पकमल दाहालजीहरू नै सार्वजनिक रूपमा भन्न थालेका छन्। सरकार परिवर्तनको हल्ला छ। यो सरकारहरू परिवर्तन हुने आउने जाने भनेको बाह्य यस्तो एउटा अदृश्य शक्ति छ जसले चलाउँछ, उसको चाहना अनुसारको यहाँ चल्छ भन्छन्। यो तपाईँको बुझाइ के छ? यो सुनौ न, यो सरकार परिवर्तनको हल्ला छ र मैले अन्तरकुन्तरको अलिक बुझ्ने त्यो सामर्थ्य राख्ने तपाईँ पूर्व गृहमन्त्री पनि भएको हुनाले केही सूचना पनि होला, तपाईँको विगतको अनुभव र यो वर्तमानलाई कसरी मूल्याङ्कन गर्नुमा सुनौ त।
पहिले तपाईँको प्रश्नको जवाफमा 12 बुँदे सम्झौता गर्ने बित्तिकै त्यो जुन भन्नुभएको कुरो त नेपालमा प्रवेश गरि नै हाल्यो। तपाईँ आफैले सरेन्डर गर्नुभएको छ होइन, जुन ठाउँमा गएर तपाईँले 12 बुँदे सम्झौता गर्नुभयो र चाहिँ नि त्यो बमोजिम त त्यहाँनिर एउटा चाहिँ के हुन्छ भने त्यहाँ सरेन्डर गरेपछि त्यो चिज त निम्ताइसकेपछि त आउने नै भयो। त्यस कारणले त्यसबाट त ग्रस्त छन् अन्य पार्टीहरू। सरकार परिवर्तन भन्ने कुराहरू मैले पनि सुनिराखेको छु, तर म एउटा कुरा चाहिँ के भन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारको बारेमा कुनै किसिमको चाहिँ हाम्रो त्यो इच्छा नभएको चिज हो। त्यो हाम्रो कुनै त्यो रुचि पनि छैन, चाहना पनि छैन। हामी सबैसित लडि नै राखेका मान्छे हौँ, सङ्घर्ष गरि नै राखेका मान्छे हौँ, गरि नै राखेका हुन्छौँ। समस्या चाहिँ कहिले कहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई के आउँछ भने हामी चाहिँ फेरि मध्यावधि निर्वाचन नहोस्, सकिन्छ भने मुलुकमा स्थिरता आओस् भन्ने चाहिँ हाम्रो चाहिँ चाहना छ। त्यो चाहनामा यदि चाहिँ नि तपाईँको चाहिँ मुलुकको हित हुने कुनै कुरो आयो भने हामी विचार गर्छौँ। अहिलेसम्म त्यस्तो केही कुरो आएको पनि छैन र हाम्रो सबै साथीहरूको भनाइ के छ भने हामी सरकारमा नगरै हामी काम गर्ने भन्ने हाम्रो चाहिँ रुचि छ। तर सुन्न चाहिँ जसरी जीवरामजीले सुन्नु भएको छ सरकार परिवर्तन, अब माधवजीले त म प्रधानमन्त्री हुन लागेको हुनाले ईर्ष्या डाह हुन थाल्यो भनेर पनि भन्नुभएको छ र त्यसको अन्तबाट खण्डन पनि भयो। त्यति भन्ने बित्तिकै फेरि एमालेको र माओवादीको मिटिङ भएको निरन्तर समाचारमा आइ नै राखेको छ। त्यसले गर्दाखेरिमा चाहिँ के हुन्छ भने अब यो तपाईँलाई भन्नुभएको जस्तै गरेर अस्थिरताको कायम गर्नलाई यो एउटा चाहिँ यो एउटा काम चाहिँ यो भइ नै राखेको हुन्छ। तात्विक फरक त केही पनि पर्दैन होइन, तर असाध्यै चाहिँ एउटा अन्तिममा तपाईँलाई म के भन्न चाहन्छु भने म भन्ने बानी यहाँ लाग्न थाल्यो क्या।
म
त्यो म भन्ने नेपालको संविधानले नेपाल कानुनले अधिकार दिएको छैन है, प्रधानमन्त्रीलाई पनि दिएको छैन भने प्रधानमन्त्रीले मैले यस्तो गर्छु भनेर प्रधानमन्त्रीले भन्न पाइँदैन। प्राइम मिनिस्टरले के भन्छ भने उसले भन्ने कुरो मेरो सरकारले यस्तो गर्छ भन्ने हो। गृहमन्त्रीले त म भनेर त पाइँदै पाइँदैन। तर अहिले कहिले कहिले सोच्छु म गृहमन्त्रीले एकदम चाहिँ के भन्छ भने म कसैलाई पनि छाड्दिनँ भनेर, उहाँ को भने छाड्ने नछाड्ने मान्छे?
सर, एउटा अलिकति यसो साङ्केतिक रूपमा
है सो म यति टुकेँ, म भन्ने अधिकार जम्मा दुईटालाई हुन्छ संसद, एउटा सभामुखलाई हुन्छ। हेर्नुहोस्, हाउस चलाएको बेलामा मै नै भन्छ कि मैले यो आदेश दिएँ, अहिले निकालिदिन्छु, अहिले राख्छु, जे पनि म हो त्यसले भन्छ। एउटा अर्थमन्त्रीले जब बजेट पेस गर्छ त्यो बेला त्यसले म भन्ने अधिकार त्यसले सार्वभौम अधिकार प्राप्त हुन्छ।
आजकै मितिबाट यो ट्याक्स मैले खारेज गरेको छु, आजकै दिन लगाउँछु भनेर। अरू त सबैजनाले गृहमन्त्री भने त सिडिओले गरेको काम, तपाईँको चाहिँ पुलिसले गरेको कामको चाहिँ यो एउटा सूचना प्राप्त गर्ने निकाय न हो, अरू निकाय त केही पनि होइन। यहाँ त चलनै आइसक्यो। अब त गृहमन्त्रीले चाहिँ म कसैलाई पनि भ्रष्टाचारलाई छाड्दिनँ भनेर उहाँ छाड्ने नछाड्ने मान्छे को भने? उहाँ अदालत हो र छाड्दिनँ भनेर भन्ने, छाड्ने नछाड्ने भने त अदालत पो हो त। सरकारी वकिल हो, अदालत हो, सरकारी वकिलले मुद्दा हाल्छ, अदालतले लड्ने, अरू कुरो त कोही पनि छैन।
अनि यी सब चिज भइरहँदा त्यसको यसो मोनिटरिङ गर्नुपर्ने, यसो हेर्नुपर्ने राज्यका अनेकौँ अङ्ग प्रत्यङ्गहरू छन् नि, ती अङ्ग प्रत्यङ्ग चाहिँ के भए त? ती मुखदर्शक अर्थात् तिनका भूमिका के भए?
ल हेर्नुहोस्, अब तपाईँले भन्नुभयो संवैधानिक अङ्गहरू विचारा अदालतमा विचाराधीन छन्, जो निष्पक्ष काम गर्नुपर्ने अख्तियार जो के सबै उहाँहरूको नियुक्ति अवैध छ भनेर सुप्रिम कोर्टमा गएको छ। विडम्बना सुप्रिम कोर्टको पनि अहिलेसम्म सुप्रिम कोर्टले त्यो चाहिँ तिनीहरू वैध हुन् कि अवैध हुन् भन्ने कुराको फैसला गर्दैन। त्यसलाई टाला टाले टाला टाले जब उनीहरू कार्यकाल सकेपछि अनि के भन्ला, अब कार्यकालै सकेको भने यसो बोलिरहन नपर्ने भनेर भन्ने होला। अब आफै चाहिँ नि विचाराधीन भएका चाहिँ संवैधानिक अङ्गका निकायहरूले के निष्पक्ष काम गर्ला? त्यस कारण ती सबै डिसफङ्सन तपाईँले भनेको जस्तै गरेर होइन, कसैले पनि काम गरेको छैन। बरु काम चाहिँ के रहेछ, अब अहिले त सबै निकाय सक्यो, अब त पुलिसले नै समात्ने, पुलिसले नै हाल्ने, पुलिस राज्य हो कि जस्तो लागिसक्यो मलाई त। अब त छ नि तपाईँको चाहिँ ऋण असुली न्यायाधिकरण भन्ने छ, अर्को सम्पत्तिलाई हेर्ने निकाय छ होइन, सतर्क केन्द्र भन्ने छन्, ती कहाँ गए ती? अख्तियारको काम भूमिका छैन र भने। अब यसैमा अन्तिममा म भन्छु, अख्तियारले को पनि एउटा चाहिँ के भन्छ, एउटा चाहिँ नीतिगत भ्रष्टाचारको कुरा आइरहेको छ नि। त्यो नीतिगत भनेको हेर्नुहोस्, त्यो तपाईँको चाहिँ नि कस्तो कस्तो त्यो नीतिगत भनेको चाहिँ के भने पार्टीले आफ्नो घोषणापत्रमा लेखेको हुन्छ, म यो गर्छु त्यो गर्छु, त्यस्तो कुराहरू मन्त्री परिषदले पास गर्यो भने त्यसलाई नीतिगत भन्ने हो। अब यो त हरेक कुरालाई चाहिँ तपाईँको चाहिँ इन्डोर्स गरिदिने क्याबिनेटमा, त्यसो यो नीतिगत निर्णय भयो भनेर कसैले नचलाउने भनेपछि त यो त तपाईँको भ्रष्टाचार त खुलेआम भयो, यो त
त संस्थागत रूप धारण गर्न थाल्यो। एक मिनटमा सकिदिनु होला।
संस्थागत गर्यो।
भारतको निर्वाचन जारी छ, जुन 4 मा नतिजा पनि आउँछ। कैयौँ मानिस नेपालको जो आन्तरिक राजनीतिसँग जोडेर हेर्ने गर्छन्, राजनीतिक नेतृत्व, प्रशासनिक र सुरक्षासँग सम्बन्धित नेतृत्व पङ्क्तिकै मानिसहरू उप नेसनको लोयल्टीमाथि प्रश्न गर्छन्। अर्थात् सूचना प्रवाह गर्ने, सूचना दिने यस्ता मानिसहरूको बोलबाला छ, कब्जा छ, कब्जामा छ मुलुक भन्छन्। यो तपाईलाई केही जानकारी छ जो नेपालको राजनीतिमा, प्रशासनमा, सुरक्षामा त्यो प्रभाव अड्डा जमाएर बसेका मानिसहरू नेपालको राजपाटमा हालीमुहाली गरिरहेका छन्? तपाईँको विगतको अनुभवलाई मैले यसो जोड्न चाहेको, कृपया।
अब त्योभन्दा समय कम भएर गयो। अब सबभन्दा पहिले म अस्ति इन्डिया गएको थिएँ, वृन्दावन गएको थिएँ। मन्दिरमा कस्तो छ तपाईँको अहिले, पहिले जुन मान्छे जान्थे नि त्यसको भन्दा 20 गुणा बढी चाहिँ मान्छेहरू गएको छन्। त्यहाँ के हो भने सरकार नै चाहिँ धर्म, हिन्दू धर्मको प्रचार प्रसार सरकार नै मठ मन्दिरहरू बनाउनेतिर लागेको हुनाले जनता धार्मिक भावनातिर लहर चाहिँ बढेको छ। अप्रत्यक्ष रूपले हिन्दू राष्ट्र आवश्यक छ कि छैन भनी नै निर्वाचन इन्डियामा हुन थाल्यो र करिब करिब परिणाम पनि मेरो विचारमा चाहिँ के भन्छ पनि त्यो के अरे यो हिन्दू राष्ट्रको पक्षमै जाने सम्भावना बढेर गएको छ। हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको हिन्दू राष्ट्र नभएको देशमा चाहिँ हिन्दू राष्ट्र कायम गर्छु भावले चाहिँ के भन्छ काम गरिरहेको छ, हिन्दुत्वको लागि काम। तर नेपालमा चाहिँ त्यो नभएको। अब अन्तिममा तपाईँले भन्नुहुन्छ त्यहाँको प्रभाव नेपालमा कहिले परेको छैन र भने 46 साल त मैले बेहोरेकै मान्छे हुने, मैले त तपाईँको चाहिँ हरेक किसिमको नाकाबन्दीदेखि सबै कुरा देखेर बेहोरेर बेहोरेर थेकेर तपाईँ चाहिँ के भन्छ भएको नाताले प्रभाव त जहिले नै पर्छ। तर त्यो प्रभावलाई रोक्ने अधिक जिम्मेवारी भनेको नेपाली जनताको हो। नेपाली जनताले चाह्यो भने त्यो प्रभाव रोकिन्छ।
धन्यवाद छ है त। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निरञ्जन थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता, पूर्व गृहमन्त्री। समसामयिक विषय केन्द्रित गरिएको संवाद।
म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।